यहाँ पो रहेछ त पाइप त। पाइप
हाम्रो विपक्षीहरूलाई पनि अलिकति तमासा देखाइदिनु पर्यो नि त।
यो तपाईँले देख्न सक्नुहुन्छ। ओ
राम राम, उहाँ जस्तो हामीले भगवान पाउनु त कहाँ, यो हामीले पहिल्यै पाउनु पर्थ्यो।
हजुर
25-30 वर्ष अगाडि यो धरानको मेयरहरू हरको साम्पाङ जस्तो जन्मेको हो भने यो धरान अहिले के भइसक्थ्यो?
हजुर,
हामीले यसरी पाइपै तान्नु पर्दैन।
अप्ठ्यारो ठाउँ रहेछ यो। दर्शकबिन, यति बेला चावाचादेखि हामी यो बागदलबारीमा आइपुगेका छौँ र अगाडिपट्टि गाडी छिर्ने सक्ने स्थिति छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले अगाडि नै बाइकलाई राखेर, पछाडि बाइकलाई राखेर हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ फुलबारी भन्दा पनि बागदलबारी रहेछ। ओहो बाफ्रे, यहाँ पो रहेछ त पाइप त। पाइपको खानी चाहिँ यहाँ रहेछ। ल सम्पूर्ण दर्शकबिन यति बेला यहाँ डोरी लिएर बसिराख्नु भएको छ यहाँ सबैजना।
उते लाङ्ग्रो छ भने सातजना बन्छौँ
हजुर हजुर,
हो, यहाँनिर उचालौँ न, उचालौँ न, उचालौँ न, बाँध्दै छोड्दै होइन, उचालौँ।
यो
लैजाउँ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्
कति समयमा सकिएला दाजु? यो
डोरी।
है, डोरी बाँध्दै बसिराख्ने होइन कि
दाजु कति समय लाग्ला यहाँ?
हजुर,
कति समय लाग्ला यहाँ?
कति समय? समय धेरै लाग्दैन। आज धेरै खुसीको कुरो छ हो कि हामीले अगाडिको ठाउँमा पनि मजाले हाराहुर्रा भयो, अब यहाँ पनि हाराहुर्रा नै हुन्छ र आज पनि अस्तिको जस्तै 2 2.5 3 हजुर नाच्ने गाउने मजा रङ्गरोस गर्ने के गर्ने।
बेलैमा नाच्ने गाउने हो?
अब हाम्रो विपक्षीहरूलाई पनि अलिकति तमासा देखाइदिनु पर्यो नि त।
ओहो
अप्ठ्यारो पनि हामी त हाँसी हाँसी गर्छौँ क्या, उहाँहरूलाई पनि आउनुहोस् भनेर हामी जानकारी दिने पनि हो।
मात्रै है, एउटा पाइपमा सातजना मात्रै, धेरै
हो,
हाम्रा उहाँ जो हामीलाई दुश्मन बनाउनुहुन्छ नि उहाँहरू हाम्रो दुश्मन होइन, मित्र चाहिँ हो हामी भन्न चाहन्छौँ।
हजुर हजुर,
प्लिज तपाईँहरू पनि आइदिनुहोस् र यसो नआए पनि यसो एक एउटा पाइप एक दुईवटा पाइप यसो सहयोग गर्नुभयो भने यहाँहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद हुनेछ। किनभने हामीले पानी खानु छ, धरानको काकाकुलीबाट चाहिँ नि अलिक हामीले फुर्सद पाउनु छ भनेर यहाँहरू सबैले बुझ्नुपर्छ हामी धराने जनताबाट है सर।
पक्कै पनि।
यसो
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला यहाँबाट जुन बागदल बारीमा राखिएको यो पाइपलाई यति बेला तल हिन्दूपतिको मन्दिर सरी दरबारतर्फ चाहिँ लिएर जाने काम यति बेला भइराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेयर साहब उहाँ आफै नै चाहिँ यति बेला अगुवा गरिराख्नु भएको छ।
बिस्तारै बिस्तारै, सातजना मात्रै, एउटा पाइपमा सातजना, 1 2 3 4 5 6 7, सातजना, सात सातजना मात्रै है, एउटा पाइपमा सातजना मात्रै। यहाँ यो पनि लानुहोस्, जो जाँदा पनि हुन्छ क्या, जो जाँदा पनि हुन्छ, सातजना, सातजना मात्रै,
ल ल ल, पख्नु है।
केही छैन, छोरा मान्छे छोरी मान्छे एउटै हो, ल जाउँ, सातजना मात्रै लैजाउँ न। पन्जा लाउने सर अलिक तान्नु न अगाडि, अलिक तान्नु न अगाडि, पन्जा लाउने सर, त्यो दारीवाला सर अगाडि तान्नु न, तान्नु न, केही हुन्न, अलिक तान्नु न, यहाँ जाम भयो क्या धेरै, त्यो तेर्सोमा त हो, यो त भिड होइन नि।
ल
सातजना मात्रै है, अगुवाई गर्ने साथीहरूले गर्नु होला, सातजना मात्रै।
ए ए
भइगयो त, अब मान्छे छाँटी गयो नि। ल ल ल, दाईहरू पनि आउनु होला, सबैजना जानुपर्छ, काम गर्नुपर्छ।
ल, यति बेला बागदल बारीदेखि तपाईँ चाहिँ ड्राइभर हो
म ड्राइभर होइन, भाइ हुनुहुन्छ।
अनि? ए हो,
म अगाडि सक्दिनँ नि त।
अब अगाडि सक्नुहुन्न।
सहयोगी, बिचमा सहयोगी।
हजुर हजुर,
अगाडि त ड्राइभर त खतरा हुनुपर्छ नि फेरि।
खतरै हुनुपर्छ होइन?
हजुर,
पक्कै तपाईँ पनि खतरा त खतरै मान्छे है फेरि।
खतरा त हो अलिक बिचमा।
लैजाउँ है, लैजाउँ है, लैजाउँ है, अगाडि लैजाउँ है,
दर्शकबिन, यति बेला
जाम खोलो है, अगाडितिर अगुवा साथीहरूले जाम खोलो है।
अगाडि बढिसक्ने अवस्था छ। र हाम्रो कुन्दन दाई पनि अगाडि लिड गर्दै जाँदैछु, एकैछिन पछाडि म पनि आउनेछु। ल है, ए पख्नुहोस् है। ल ल,
तपाईँले लानु यो, ल लिड गर्नु यो।
काकड भित्र, काकड भित्र।
तान्यो तान्यो। ल यति बेला हामी चाहिँ नि यो बागदलबारीको चाहिँ नि
दाजु यो मेरो ज्याकेट झोलामा हालिदिनु है।
ल दर्शकबिन यहाँ रहेको पाइपलाई यति बेला यहाँबाट छिनभरमै लिएर जाने काम भइराखेको छ। दिदी कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ बाबु, रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ?
यहाँ पानी बगेर आएको छ सबैजना छ छ।
पानी सकियो कि छ पानी? छ पानी? अब उधै उधै जाने होइन हामी?
अब उता त पानी खुवाउँदै फेरि पाइप लिन आउँदै खुवाउँदै जाने।
हजुर खुवाउँदै होइन, जे सकिन्छ त्यो काम गर्ने हामीले होइन?
अन्त आफूले सकेको तान्नु पनि सक्छु त, तान्नु पनि सक्छु, तर बुढी मान्छे पानी बोका भन्नुहुन्छ।
पाइपै तान्नुपर्छ भन्ने छैन। ए ल ठिक छ ठिक छ ठिक छ है, हुन्छ हस् हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
अब मरिमरि होइन, साथीसँग अलिअलि हुन्छ न।
तलतिर अलिकति जाम भइराखेको छ है, किनभने धेरैवटा पाइप अगाडि गएको छ, त्यसो भएको हुनाले गर्दाखेरि
1 2 3 4।
दर्शकबिन यति बेला यहाँ निरन्तर जोड्ने काम भइराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जोड्ने काम भइराखेको छ।
लु यहाँ हजुरहरू बस्नु त, हजुरहरू यहाँ यो भइहाल्यो।
ल अब बागदलबारीको यो शिरमा यति बेला हामी छौँ।
अल्छी नगरौँ है, कसैले पनि अल्छी नगरौँ। यस्तो भेदभाव खतरा गर्ने खतरा खतरा खतरा।
यसरी पाइप बाँध्ने काम भइराखेको छ यहाँनिर।
त्यो जाम खुला है अगाडि होइन भनेर यतातिर पनि ओहो हेरौँ त। हो यो जोस चाहिँ घट्नु भएन क्या, जेसुकै होस् जोस घट्नु भएन। गयो गयो लग्यो लग्यो लग्यो।
यति बेला यहाँ जोड्ने काम हुँदैछ। यहाँ जोड्ने पाइप विशेष प्रविधि मेहनत गरेर यति बेला यो पाइप जोड्ने काम भइराखेको छ यहाँ।
ल त्यो पाइप जोड्नुको एउटा एउटामा बाँधिहालौँ न, गइहालौँ, यो सकेर नाच्दै भात खानुपर्छ। ल यता आउनु त,
ल ल सबैजना ल है ल है ल है ल है,
ल यता आउनु दाजुभाइ,
यहाँबाट यति बेला पाइप ओहो ल है दर्शकबिन बेस ओभरटेक नगर्नु भन्ने खालको कुरा छ। ल है ल है ल है, के भयो यहाँ? यहाँ त पखु है पखु है पखु है, अरे हो ल अनि यो त तिनटा तिनटा गयो त एकैचोटि। ल ओहो ल अब चाहिँ यो चाहिँ
खतरा मेरो ज्यान जाला जस्तो छ यहाँ बिचमा।
स्टप स्टप।
रोक्नु पर्ने हो, पुरा फर्किनु भएको।
अगाडि चाहिँ लाटो मान्छे राख्नु न।
ल दर्शक महानुभाव यति बेला यो तपाईँले देख्न सक्नुहुन्छ।
उल्टी हुनुहुन्छ क्या तल? मलाई मात्रै लाग्यो हामीले। बिस्तारै बिस्तारै म यहाँ लड्छु नि फेरि।
तपाईँ चाहिँ ड्राइभर हो?
होइन हाम्रो
ए ल एकछिन है, एकछिन है। आमामा, यो लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। साथीहरूले फेरि फास्ट ट्र्याकबाट ल्याउँदै हुनुहुन्छ, ओभरटेक गरेर। ओभरटेक भएर आयो है एउटा पाइप। तिनटी भयो, तिनटी पऱ्यो उहाँहरूले। ल है, ओभरटेक भएर आयो भने त पाइप सर। ल ड्राइभरले हो यो, तिनटी भयो नि त नि। ल साथीहरू, ल
मजाले भन्नु, मजाले मजाले। ल ओभरटेक नगर्ने है, हामी बिस्तारै जाने हो,
ए ल यति बेला बाँध्ने काम भइराखेको छ होइन। यो बाँध्ने पनि तरिका छ।
जोगिएर गर्नुपर्छ है, नजानु एकछिन तपाईँहरू बस्ने त।
ल
जोसै जोस छ नि हौ तेरिका।
चाँडा भइसक्यो
चाँडा उहाँहरूको तिनवटा चाँडा भइसक्यो अरे उहाँहरूको।
उहाँहरूको। ओहो हेर्नुहोस् त, जोस भनेको फास्ट ट्र्याकमा जाँदै हुनुहुन्छ उहाँहरू। ल दिदी, अनि दुई दुईजना एक ठाउँ हो क्या हो?
आज पाइप तान्ने होइन, उहाँहरूको हो।
ए हो, ओहो ल ल है त, रमाइलो छ होला होइन त?
7-7 जना छौँ भाइ एउटा पाइप। उहाँ युकेबाट आउनु भएर पनि तान्नु हुँदैछ उहाँले।
ए ल युकेबाट।
उहाँ 19 धरान यसको बहिनी, हामी उहाँसँग
ए अनि कस्तो लागिरहेछ?
धरान 19बाट आएको। एकदम राम्रो लागिरहेछ। आज चाहिँ यसो एउटा पाइप भयो नि तानौँ
आमामा,
ल है,
भनेर आएको।
युकेबाट हेर्नुहुन्थ्यो
हजुर, एकदम युट्युब हेर्थ्यो म त,
युकेबाट सधैँ अरे भन्नु बहिनीले।
है?
जहिले श्रमदान हेरेको हेरेको हल्का हल्का काम पानी गर्छु,
कहिले गएर चाहिँ नि
एकछिन यहाँ अन्तबार त जित्यो
यसो गरौँ जस्तो लागेर आज चाहिँ
लाग्थ्यो है?
हुनुहुन्छ यहाँ।
आइदिएको।
त्यो धोको पुरा हुँदैछ आज,
आज चाहिँ एकदम फुलफिल हुँदैछ आज चाहिँ।
सकिएला जस्तो छ त,
अब सक्नु पर्यो नि,
सकिएला?
भयो हो नि त, सक्नु पर्यो।
कति हप्ताको आउनु भएको हेर्नु त।
कति वर्षमा यसकै लागि आउनुभएको अरे।
ओहो ल हेर्नुहोस् है, यहाँ कतिपय मान्छेलाई चाहिँ नि धरानमा भइरहेको यो श्रमदानको अभियानमा कहिले गएर चाहिँ पाइप तानौ भन्ने एउटा चाहिँ नि हुटुटी रहेछ।
ल भाइ, ल ठिक छ, बिस्तारै हतार नगरौँ है।
हतार नगर्नु है, हतार। ओहो ल बाख्राको फार्म रहेछ यहाँनिर। ल है, ल है, ल है, ल है
लाइनमा जाउँ न, लाइनमा हतार हुँदैन के।
दर्शकबिन,
भरे चोटपटक लाग्छ, यो अघि यहाँ टाउकोमा लाग्यो, ए सियाले हात डढ्यो।
ल हेर्नुहोस् त, अघि हामी पर थियौँ, यहाँ थियौँ अघि हामी, यो चावा चाउ थियौँ। यो भनेको चाहिँ बागदलबारी। बागदलबारीमा पनि निकै ठुलो परिमाणमा राखिएको पाइपलाई यति बेला यहाँ विस्तार गर्ने काम भइराखेको छ। ओ पक्नु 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 है, पक्नु पक्नु, होल्ड होल्ड पुऱ्याएर आइसक्नुभयो उहाँहरू। ल
मारेको छ, मारेको छ।
कोहीजना यताबाट आउँदै हुनुहुन्छ यो पर।
सम्पूर्ण श्रमदाताजीहरूलाई ढोक दिया, ढोक दिया। ल स्वीकार्नु होला, ढोक दिया। ल ल ल आउनु होला बिस्तारै। हाम्रो समला बहिनी पनि आइसक्नु भएको छ जम्बु टोलीको साथमा, उहाँहरूको टोलीलाई पनि ढोक दिया। ल सम्पूर्ण श्रमदाताजीहरूलाई ढोक दिया। ल ल आउनु होला श्रमदाताजीहरू, सम्पूर्णलाई ढोक दिया। ल
आज कस्तो छ सर माहौल, इच्छा शक्ति कस्तो छ,
सर, आज एकदम एकदम राम्रो छ माहौल, एकदम राम्रो छ।
कसरी राम्रो छ आज?
कसरी राम्रो छ भन्नुहुन्छ भनेदेखि अब चाहिँ भनेदेखि धरानमा यो जनतामा चाहिँ एक खालको चेतना, श्रमको चेतना आइसकेको हामीले महसुस गरेका छौँ र हामीले सोचे भन्दा पनि बुझे भन्दा पनि जनताले अझ राम्रोसँग बुझेको हामीले महसुस गरेका छौँ सर।
हजुर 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 हजुर
आज धरान सत्रबाट पनि पटनालीबाट धरान 17 पटनाली, खैरेनी र तल्लो हाम्रो चाहिँ फोकल्यान्ड, डाँडा घोपा, हवाई मार्ग, यता इन्द्रेणी मार्ग लगायत विभिन्न टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू र त्यहाँको जनताहरूको उपस्थिति राम्रो रहेको छ भने विभिन्न धरानका विभिन्न चाहिँ वडाहरूबाट पनि आउनु भएको छ।
हजुर
र अब चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि श्रम नै अब राष्ट्रको शक्ति हुन्छ। श्रम नै एकताको चाहिँ जुन एउटा राजनीतिक दलले चाहिँ एक आपसमा चाहिँ दाजुभाइ फुटाउने, लडाउने, भिडाउने, कुटाकुट गराउने, जुन तेरो पार्टी मेरो पार्टी भनेर चाहिँ एक आपसमा चाहिँ जुन धमिलोपन मनमा ल्याउने वातावरण गरेको थियो नि, अब त्यो चिजलाई श्रमदानले तोड्नेछ र सबैलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा माला उन्नेछ।
हजुर हजुर।
सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरूको चाहिँ एउटा माला उन्नेछ। अब
पक्कै पनि आजको यो श्रमदाताहरूको उपस्थिति देख्दाखेरि भएको पाइपहरूले पनि नपुग्ला कि भन्ने खालको देखिन्छ, त्यो खालको जोस जागर भन्न मिल्छ यो?
होइन, अहिले कति बज्यो, हो अहिले कति बज्यो मलाई ठ्याक्क टाइम थाहा भएन, तर अहिले नि यो अहिले कति बजेको समय छ, एक ठाउँको पाइपको थुप्रो सकेर अहिले हामी अर्को ठाउँमा पाइप बोक्न आएको छौँ। यो पाइपको थुप्रोले पनि थाम्दैन, आज दिनभरिलाई पुर्याउँदैन सर।
हजुर, पुर्याउँदैन। बाँकी समय चाहिँ के हामी
बाँकी समय हामी के गर्छौँ भनेदेखि अब यो पाइप हामी लान्छौँ, खाना खान्छौँ, अलिकति रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ, काम गर्छौँ।
नाच्छौँ गाउँछौँ?
हेर्नु त हाम्रो हर्क साम्पाङ श्रमका पिता हर्क साम्पाङज्यूले ल्याउनु भएको, धरानमा ल्याउनु भएको अभियानले आज विश्वलाई माया गरेको छ। विश्वमा चाहिँ माया गर्ने चाहिँ एउटा वातावरण बनाएको छ।
हजुर,
राजनीतिक दलले हिजो टुटाएका फुटाएका चिजहरूलाई आज हर्क साम्पाङ मेयरज्यूको एउटा श्रम अभियानले चाहिँ सबैलाई चाहिँ एक ठाउँमा जोड्ने काम गरेको छ भन्न चाहन्छु म चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
कुनै पनि राजनीतिक दलले यसरी रमाइलो गर्ने, पाखा पर्वतमा चाहिँ काम गर्दै गर्दाखेरि श्रमको अभियानमा चाहिँ रमाइलो गर्ने, नाच्ने, एक आपसमा चाहिँ वातावरण बनाएको थिएन।
हजुर,
एउटा मनोरञ्जन रमाइलोमा चाहिँ गर्ने गरेको थियो, तर आज काममा पनि रमाइलो गर्ने वातावरण श्रमका पिता हर्क साम्पाङ मेयरज्यूले चाहिँ अभियान चलाउनु भएको छ। यो श्रमको अभियान भविष्यसम्म, चन्द्र सूर्य जबसम्म रहन्छन् तबसम्म यो श्रमको अभियान रहनेछ भन्न चाहन्छु म।
thank you so much, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
यति बेला 17 नम्बर वडाका स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्थ्यो यति बेला लीलबहादुर बुढाथोकी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, यति बेला निकै माथिबाट कमिलाले आफ्नो आहारा बोकेर ल्याएको जस्तो गरेर यति बेला श्रमदाताहरूले यो पाइप ल्याइराख्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल बिस्तारै बिस्तारै है, ल बिस्तारै बिस्तारै जाउँ है।
ल ल, कसैले लिएर गइराख्नु भएको छ, कसैले पुर्याएर फर्किराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
श्रमदाताज्यूहरूको जोस जाँगर, आज यो भिरपाखामा जुन जोस जाँगर छ श्रमदाताज्यूहरू,
अनि तपाईँले पुर्याएर आइसक्नु भयो
हामी त
पुरा आइसक्यो सर।
है? दुई टिप भइसक्यो।
गराउनु भएको छ।
आमा
पर एक टिप यहाँ एक टिप।
है,
मेयरज्यूले ब्रिफिङ गराएका धेरै शब्दहरू पनि हामीले सुनेका छौँ, ती शब्दहरू पनि कार्यान्वयन गर्दै हामी अगाडि बढ्छौँ।
पसिना अलिअलि मात्रै देखिरहेको छु मैले, माफ गर्नु होला, मैले ठट्टा गरे हो। कस्तो लागिरहेछ बहिनी?
एकदमै राम्रो लागिरहेका छ।
हो,
हजुर, यो
पहिलोचोटि हो तपाईँको?
होइन, योसँग दोस्रोचोटि हो मेरो चाहिँ।
दोस्रोचोटि भएको है? ओहो, कहाँबाट तपाईँ?
हामी धरान 17बाट।
17बाट है?
हजुर।
ओहो, सकिएला त?
सकिन्छ बिस्तारै गर्ने काम पऱ्यो।
सकिन्छ है? ओहो, ल साइड साइडमा काँडा पनि छन् है बहिनी। ल है, ल है, ल है। दर्शक पनि हामी यति बेला यो बागदलबारीदेखि सिधै तल जहाँ चाहिँ हाम्रो पुरानो पाइप छ पोकाको भाग 1 को, त्यसतर्फ लागिरहेका छौँ भनेदेखि लगिरहेका छौँ भने यो चाहिँ ऐतिहासिक स्थान पनि रहेछ। यो बागदलबारीको तल्लोपट्टिको झन् हिन्दूपतिको मन्दिर पनि छ यहाँनिर। मन्दिर भन्न आयो मलाई, यो के अरे दरबार। ल ओहो,
अहिले होइन के भन्नु र,
त्यो छेलो हान्दाखेरि कुखुरा पाउनु भएको थियो नि तपाईँले?
पाएको थियौँ त।
छेलोको पहिलो हुनुभएको थियो तपाईँ।
हजुर हजुर, यस यस।
अरे कुरा गर्नै पाइएन यार, केही छैन, केही छैन। ल यहाँ तपाईँले देख्नु, ल ल, अनि त्यो कहाँ लगेर खानुभयो त्यो कुखुरा चाहिँ?
कहाँ लगेर खायौँ दिदा? त्यो त मलाई थाहा भएन।
हामीले त
देख्नुभयो, मलाई सोध्नुभन्दा पनि मेरो साथीहरूले सोध्नुभयो भने तपाईँले राम्रो एन्सर पाउनुहुन्छ कि।
जे होस्, मैले खास जोड्न खोजेको के हो भने धरान्डेको छेलो हान्नेमा चाहिँ फर्स्ट हुनुभएको थियो खुसी लिम्बू, उहाँ नै हुनुहुन्छ। तर मार्क्स लाउनु भएको छ,
होइन, मलाई चिन्नुहुन्छ, तपाईँले देख्नु भएको चिन्नुहुन्छ।
चिन्नुहुन्छ। निकै सुमधुर आवाजको चाहिँ नि उहाँ धनी पनि हुनुहुन्छ।
ढुङ्गा हान्ने बहिनी उहाँ हो।
उहाँ नै हो।
हामीलाई जस्तो छैन त हेर्नु।
हो हो, ल ल ल ल, ड्राइभरले ल्यायो।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार, के छ त आज? देब्रे साइडतिर जाँदैछ कि देब्रे साइड जाँदैछ, दाहिने साइड जाँदैछ?
आज एकदम होइन, यहाँ अघि केही समय अगाडि दुईतिरै गएको थियो, अहिले यतापट्टि हाम्रो यहाँ तल आइसक्यो, यहाँ यता मुनितिर।
हजुर हजुर,
त्यसले गर्दा अब हाम्रो यसरी जान्छ तल हिन्दूपति दरबारबाट पनि हाम्रो यता नै हुन्छ, यता नै हुन्छ।
ए दुवैपट्टि जान्छ होइन, छुटेर जान्छ।
हजुर हो, छुटेर हजुर
भनेपछि यता हिन्दूपट्टि दरबारको यो दाहिने साइडतिर सकिसकेको छैन।
छैन, अलिकति यता मुनि ठोक्याउन बाँकी छ। यसको सिधा लगभग यता उहाँ चाबाचादेखि यता आइपुगिसकेको छ।
हजुर हजुर हजुर
अब हामी यहाँनिर मैले अघि केही छिन चाहिँ यतापट्टि र यतापट्टि मिलाउनु परेको थियो। अब अहिले चाहिँ हामी सिधै लान्छौँ र तल साथीहरू हुनुहुन्छ, उहाँहरूले लिड गरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर। भनेपछि आज यो पाइपले नपुग्ला जस्तो छ श्रमदाताहरूलाई, कि पुग्छ हजुर?
होइन, आज चाहिँ लगभग लगभग पुग्छ सर। अब किनभने सजिलो रुट भएकोले गर्दा सकिन्छ त्यो त।
मतलब बेलैमा सकिएला कि भन्नु खोजेको?
अब किनभने सजिलो रुट छ, किनभने अस्ति जस्तो 2 घन्टा 3 घन्टा पुर्याउन लाग्दैन।
हजुर हजुर
अब हाम्रो निश्चित रूपमा अप्ठ्यारा ठाउँहरू सकिसकेको जस्तै अवस्था छ।
हजुर
केही अप्ठ्यारा भिडहरू अलिअलि बाँकी छन्, त्यो हाम्रै कर्मचारी साथीहरूले गर्नुहुन्छ र अबका रुटहरू सजिला छन् सर।
हजुर हजुर।
हजुर,
आज हामी ठ्याक्कै भन्नु परेन कहाँसम्म पुर्याउन सकिएला अनुमान?
अनुमान हामी यही फुलबारीदेखि यता मुनि यहाँ गइरहेछौँ।
फुलबारीको मुनि गइरहेसम्म।
हजुर, हाम्रो फुलबारीदेखि मासतिर छ।
खाना हाम्रो कहाँ छ? फुलबारीदेखि मासतिर छ है खाना चाहिँ हाम्रो।
हजुर हजुर,
पक्कै पनि आजको दिनमा कामको आउटपुट राम्रो देखिनेवाला छ, हुनेवाला छ।
होइन, अबको दिनहरूमा हामीसँग पर्याप्त पाइप हुँदाखेरि, पाइप अलिक कम छ अहिले, पर्याप्त पाइप हुँदाखेरि आउटपुट एकदम आउँछ सर।
हजुर आउँछ।
अब
भनेपछि पाइप चाहिँ अलिक पर्याप्त छैन है?
छैन, किनभने जस्तो पाइप हामी अझै पर्याप्त भएको भए अझै पनि त्यहाँभन्दा धेरै पनि हुन्थ्यो।
ए
त्यसैले गर्दा अलिकति अब हामीले फ्याक्ट्रीमा अर्डर पनि गरिरहेछौँ, केही अब प्रक्रियाहरू मिलाइरहेका छौँ। अब सहयोगीदाताहरूले पनि दिँदै हुनुहुन्छ, अब अझै पनि आउँछ भन्ने हामी अपेक्षामा छौँ।
दिँदैन। हजुर,
पाइप पर्याप्त नभएकोले गर्दा अलिक कम हुनसक्छ, तर जे होस् आजको निश्चित रूपमा हामी लगभग 1700 देखि 1800 मिटर पाइप तान्छौँ, त्यति हामीसँग एभाइलेबल भएको छ।
आज 1700-1800 मिटर भनेपछि झन् पुग नपुग 2 किलोमिटर अलिक पुग्दैन
हजुर 1800 लगभग 200 जतिले पुग्दैन सर, त्यति हो हाम्रो पाइप त निकै हो सर आजको, तर सजिलो रुट छ, नजिक नजिक छ क्या रुट पनि, टाढा छैन, त्यसैले गर्दाखेरि छिटो हुन्छ।
ए 200 जति। Thank you. सजिलो रुट भएको हुनाले हो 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 हो, धेरै छिटो हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद। खानेपानी व्यवस्थापन बोर्डका स्टोरका चाहिँ म्यानेजर प्रमुख यति बेला हामीसँग हुनुहुन्थ्यो। भने यताबाट पाइप
My team rest, my team rest, my team rest.
ल ए हे अनि पुर्याएर आइसक्नुभयो मामा?
ल भन्छ। हजुर, दुई पटक मेरो भन्छ है, दुई पटक, अघि उतापट्टि अहिले यता।
दुई पटक भइसक्यो
फर्स्टमा पो ए पहिलो नम्बर, यसपटक चाहिँ थर्डमा परियो।
फर्स्टमै? हजुर
साह्रै इन्जोय गर्यो, साह्रै दामी
गरियो। फेरि अब एकचोटि आउँछ मामा?
है। अझै दुईचोटि है नसङ्गीतले भन्छ।
अझै दुईचोटि।
यो कोकाको पानी यसरी पसिना बगायो भने चाहिँ कति मिठो मिठो हुन्छ यार। तपाईँको पोहोरको पाइप
यो उमेरमा पनि जोस चाहिँ कहाँदेखि आउँछ यो खास चाहिँ?
यो जोस भन्छ, यो पहिला ब्रिटिसमा तालिममा यो पाएको छ कि जोस कसरी तिनवटा चाहिन्छ अरे क्या, हाम्रो गुरुजीले सिकाएको क्या, जोस होस पोस है, यी तिन कुरा ख्याल गरेर, तिन कुरा।
हजुर हजुर, त्यो जोस अझै पनि कम भएको छैन? हजुर हजुर, तिनै कुरा छन् तपाईँसँग।
यो प्रिन्सिपल चाहिँ ब्रिटिसको तिनवटा, जोस पनि गर्ने, होस पनि है, त्यहाँबाट पोस, बेला बेला पोस थाम्नु पनि पऱ्यो नि।
होस पनि गर्ने, पोस्ट ओहो
एकचोटि गोरु जस्तो गयो भने त मान्छे गयो त चिलिप।
हो ओहो,
त्यसो जोस होस पोस, यो ब्रिटिसको तालिम प्राप्त क्या
यो तिनवटा चिज, त्यो तिनवटा चिज तपाईँसँग छ, त्यही भएर आज पहिलोचोटि नै दुई दुईचोटि पुऱ्याइसक्नुभयो।
है त। दुईचोटि पुरै भयो, साह्रै इन्जोय गर्यो। यो पसिना आउँदैछ तपाईँको, यो ज्यानभित्रको रोग त सबै जान्छ यो पसिनाले क्या।
आउँदै यो पसिनाले नै बगाएर लान्छ।
अब तपाईँको वेट घट्छ है, त्यहाँबाट गाउट, प्रेसर, सुगर सबै औषधि भन्छ।
हजुर हजुर हजुर
यो कतिपय मान्छेले नबुझेर क्या, बुझ्यो भने यसरी श्रम गरिएर पसिना बगायो भने सधैँ स्वस्थ रहन्छ है।
हजुर। तर यहाँ जति पनि श्रमदाताहरू आउनुहुन्छ खुसीले काम गरेर जानुहुन्छ क्या, यति अप्ठ्यारो कामहरू पनि क्या, के जस्तो लाग्छ तपाईँलाई चाहिँ? उहाँहरूले के सम्झिनुहुन्छ र खुसी भएर फेरि जानुहुन्छ?
होइन, यो चाहिँ अब के भने आफ्नो लागि, आफ्नै देशको लागि है। अनि हाम्रो मेयरजी चाहिँ एकदमै भगवान् जस्तो आउनु भएको छ, इमान्दारी है, उहाँको भिजन एकदम राम्रो छ है, देश कसरी बनाउने है।
हजुर हजुर हजुर
अनि उहाँको एकदमै भिजन किसिम किसिमको छ उहाँ, किनभने उहाँकोमा धेरै ज्ञान छ, अनुभव छ।
हजुर हजुर हजुर
विदेशमा पनि उहाँ कति वर्ष काम गरेर आउनुभएको, अब त्यो विकसित देशमा उहाँले सबै बुझेर देखेर उहाँले आउनु भएको छ नि, त्यस कारण उहाँको महान भिजन छ।
हजुर हजुर ओहो, हजुर,
त्यो भिजनको साथसाथमा हामी लागि पऱ्यो भने हजुर देश विकास गर्न केही समय लाग्दैन। तपाईँको त्यही हो हाम्रो भनाइ।
कारण चाहिँ त्यही नै हो
हाम्रो मेयरजीको कस्तो छ, कति मिठो मिठो गुलियो, कहिलेकाहीँ त हामीले भावुकै बनाउँछौँ गाँठे यार।
उहाँको भनाइहरूले।
राम राम, उहाँ जस्तो हामीले भगवान् पाउनु त गाँठे यो हामीले पहिल्यै पाउनु पर्थ्यो।
हजुर
25-30 वर्ष अगाडि यो धरानको मेयरहरू हरको साम्पाङ जस्तो जन्मेको हो भने यो धरान अहिले के भइसक्थ्यो?
हजुर,
हामीले यसरी पाइपै तान्नु पर्दैन थियो। तपाईँको
भनेपछि हामी अझ ढिलो भयो, उहाँलाई हामीले पाउन ढिलो भइराखेको छ यो, यसको मतलब
ढिलो भयो नि, तर ढिलो हुन्छ भान्जा, राम्रो हुन्छ, छोराइ हुन्छ।
हो।
सक्सेस हो कि नै मान्छेहरूले सक्सेस हुन्छ। अब यो दोस्रो पाइपले त धरानमा त पानी त छल्ल बल्ल
हजुर
होइन, पोहोरको पाइपले पानी अघि बिहान मैले नै पानी खोलेर है गोटङ टङ टङ सब्जी बारीमा लाएर है पानी यस्तो मिठो है पोहोरको पाइपको।
हजुर है।
अब यो लगेपछि त तपाईँको प्रत्येक दिन आउँछ पानी। अनि
जस्तो आजै मात्रै पनि अघि के भन्नुभयो भने मेयर साहबले यो चावचावासीमा पानीको हाहाकारी रहेछ, तलतिर सप्तकोशी कुदिराखेको छ, माथिल्लो डिलमा चाहिँ पानीको हाहाकारी छ होइन, यहाँ पनि हामी पानी दिन्छौँ भनेर भन्नुभयो उहाँले होइन।
हजुर
उहाँले नदिन पनि सक्नुहुन्थ्यो, किन उहाँले दिनुभयो होला जस्तो लाग्छ?
तर उहाँ एकदम महान व्यक्ति हुनुहुन्छ है, एकदमै उहाँ दयालु है।
हजुर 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 हजुर
अनि उहाँ चाहिँ जनताको लागि उहाँ आउनुभएको छ र जनताको अब दुःखहरू देखेर नै उहाँले एकदमै दयालु हुनुहुन्छ, त्यसरी उहाँले दिन्छु भन्नुभएको।
हजुर हजुर, धराने जनतालाई लिएर गएको पानी हो यो त, म यहाँ दिन मिल्दैन भन्न पनि त सक्नुहुन्थ्यो नि त उहाँले, होइन होइन?
सक्नुहुन्थ्यो, तर उहाँ त्यस्तो खालको हुनुहुन्न, अरू नेता जस्तो पार्टी जस्तो हुनुहुन्न।
हजुर
किनभने हामी सबै बाँचौँ, सबै मिलिजुली काम गरौँ, सबै खाउँ भन्ने उहाँको चाहिँ महान विचार सोच भएको उहाँ हुनुहुन्छ क्या मेरो।
हजुर हजुर, उहाँले त्यति मात्रै त्यहाँ वचन दिँदाखेरि त्यहाँका बासीले के पनि भने, उहाँले यदि हामीलाई पानी दिनुहुन्छ भने उहाँलाई नै भोट दिन्छौँ होइन, उहाँ हामीले भगवान् जस्तो मान्छौँ भनेर पनि भनिराख्नु भएको थियो।
हजुर एकदम
भनेपछि पानीको आवश्यकता त्यहाँ रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नु पर्यो।
एकदमै सही सही। त्यस कारण हजुर
तर अघि मैले एउटा शब्द भने नि, त्यही तलतिर सप्तकोशीको पानी बगिराखेको छ, तर अलि माथिल्लो डिलमा आएर हामी काकाकुल भएर बस्नु अब पर्ने अवस्था छ नि। यो राज्यले हामीलाई यस्तो बनायो कि यो के कारणले यस्तो भयो?
यो सही भन्छ। यो राज्यको जति पनि यो पार्टीको नेता छ नि विगतका, हाम्रो काङ्ग्रेसका, एमालेका, माओवादीका होइन, उहाँहरूले चुनावको बेलामा मात्रै म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, तर प्रत्यक्ष
हजुर
पुगेन,
उहाँहरूले गर्नुहुन्न, मुखले मात्रै क्या।
यता लैजाउँ हामी। लु
त्यो भएर उहाँहरूले नगरेर यस्तो दुःख पाएको।
हजुर
किनभने यो जलस्रोतमा त हाम्रो विश्वमा दोस्रो छ नि त नेपाल,
पुग्यो पुगेन त्यहाँ। हजुर
हजुर हजुर हजुर हजुर
पहिलो ब्राजिल छ होइन।
लु हामी लग्यौँ यता।
तपाईँले अघि भन्नुभयो नि पश्चिमतिर अब ऊ सप्तकोशी छ, उत्तरतिर अरुण तम्बुर छ नि।
हजुर हजुर छ।
तपाईँको म हङकङमा 10-12 वर्ष बसेको, हङकङको लागि चाइनाबाट यत्रो पानीको नाला लिएर हङकङमा सप्लाई गरेछ भनेदेखि अरू देशमा है।
हजुर, एक देशदेखि अर्को देशमा। हजुर,
अनि त्यो हङकङको डाँडा डाँडा खोल्सा खोल्सामा हाम्रो मेयरजीले जस्तो क्या रिजर्भ ट्याङ्की बनाउनु भएको छ है हङकङमा है।
ओहो, हजुर, हङकङ देखेर आउनु भएको छ।
हामी त प्रत्यक्ष भोगेर देखेको त्यो ठाउँ बसेको भनेपछि यहाँ त स्रोत त कति छ हेर्नुहोस् न भान्जा है।
हजुर हजुर हजुर
ए त्यस्तो रिजर्भ ट्याङ्की बनायो भने पानीको त स्रोत छ नि।
हजुर, यहाँ पनि बनाउन सकिन्छ त्यो।
अनि जस्तै यतातिर अब सकिन्छ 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 भने
हजुर हजुर हजुर, ओहो, thank you.
त्यसो छ भने त्यसले गर्दाखेरि अब चाहिँ हामी जनता नै सचेत हुनु पर्यो। अब विगत योभन्दा अगाडिको हामी जनताहरू अलिकति नेताहरूको भ्रममा पऱ्यौँ र अब चाहिँ हामी सचेत भइसकेका छौँ, सचेत हुनु पनि पर्छ र सही व्यक्तिले चाहिँ हामीले चाहिँ भोट दिएर अब जनप्रतिनिधि बनाउनु पर्छ।
हजुर हजुर हजुर
जस्तै मेयर सम्पाङ जस्तो 77 जिल्लामा चाहिँ उहाँ जस्तो चाहिँ हामीले चुन्नुपर्छ जनताहरूले,
हजुर, आजको दिनमा आवश्यकता छ त्यो।
एकदमै आवश्यकता हो। यो 21औँ शताब्दी हो, त्यसले गर्दाखेरि हामी जनताले नै सही अब नेतालाई चाहिँ छान्नुपर्छ, त्यो अवस्था आएको छ।
हजुर, पक्कै पनि पक्कै, भ्रम होइन श्रम गर्नु पर्यो अब है।
श्रम गर्नुपर्छ, मेन कुरो श्रम गरेर विकास हुन्छ देशमा, नभए अरू केही विकल्प छैन।
ओहो, Thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 हस्।
धन्यवाद मेरो भान्जालाई, विपिन भान्जा, धन्यवाद।
देवराज बाबा यति बेला हामीसँग हुनुहुन्थ्यो भने उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। अहिलेलाई भने चाहिँ यो पाइप, दुईवटा पाइप चाहिँ यताबाट लिएर जानुपर्ने भयो अरे, लानुपर्ने भयो र बाँकी पाइप चाहिँ अनि चाहिँ यतै लिएर जानुपर्ने भन्ने खालको कुरा छ। हामी यो हिन्दूपति मन्दिरतर्फ जाँदैछौँ। ओहो, ल है ल है ल है ल है ल ल, ठाउँ ठाउँमा चाहिँ लडिन्छ है। ओहो, हामी त पाइप तान्दैछौँ त अनि है।
ठिक छ त अनि
ल है, ल
अस्तिको शनिबारको
यता हो। आम्मा हो, ल यो ठाउँ ठाउँमा चाहिँ नि। ओहो रसिक सर तपाईँ पनि?
हजुर हजुर सर,
ओहो, के छ त आजको यसो माहौल बुझ्दाखेरि कस्तो छ, के भनौँ भनौँ लागेको छ?
हजुर आज पनि सदा चाहिँ हो। अहिले हाम्रो झन् यो श्रमदान चाहिँ बृहत रूपमा अगाडि बढिरहेको छ।
हजुर हजुर, ल ल है ल है ल है। बाटो सजिलो सजिलो, अप्ठ्यारो अप्ठ्यारो पनि छ है। ओहो ल ल, हामी यति बेला यो हिन्दूपतिको मन्दिरमा यति बेला हामी आइपुगेका छौँ।
यतापट्टि ल्याउनु दाजु, यताबाट।
दिदी कस्तो लागिरहेछ आज?
हजुर, आज त अलिक सहजै लागिरहन्छ हौ। अरू तपाईँलाई पाइपले लाग्छ, हाम्रो पाइप पछि अलि डोरी छैन।
सहजै लागिरहेछ। हो ल
आज धेरै सहज छ, तर के भएर जाम भइरहेको छ फेरि।
हजुर, अलिकति केही छैन, बिस्तारै बिस्तारै लिएर जानुपर्छ।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ भन्ने कुरा छ होइन।
हिन्दूपतिको मन्दिर भएको ठाउँ चाहिँ यही नै रहेछ। मैले पोहोर यो फायर लाइन विस्तार गर्दा पनि देखाएको थिएँ। यो त्यति बेलाको इँटाहरू भनेको चाहिँ यो दरबारको इँटाहरू अझै पनि यहाँ हामी देख्न सक्छौँ। अलि यहाँ अप्ठ्यारो रहेछ। आम्मा हो, नमस्ते।
नमस्ते भाइ। अलिक अप्ठ्यारो रहेछ।
ल है, हो अप्ठ्यारो रहेछ त यहाँ त यार। ल दर्शकबिन, यति बेला निकै अप्ठ्यारो ठाउँ रहेछ यो। सम्पूर्ण दर्शकबिन, यो निकै नै अनगन्टा ठाउँमा यति बेला आइपुग्यो हामी यहाँ। ल तल हामी देख्दैछौँ पुरानो पाइप, यही पाइपमा विस्तार गर्नुपर्नेछ। के हो सत्यजी? ओहो, तपाईँ पनि तान्दै हुनुहुन्छ?
म हुँ श्रमदा, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिन्दो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। ल जय कोका पार्ट 2 लागि परेको छ हामी।
ल ल ल साथीहरू, यति बेला हामी
ल लिएर जानु केही छैन, लिएर जानु धेरै छ, त्यसैले अब लाग्यो हामी।
हाम्रो सत्यजी पनि यो अगाडि अगाडि हुनुहुँदो रहेछ उहाँ।